क्षेत्र विधायक थियो, तर उहाँले एसकेएम पार्टीबाट रिजाइन दिनुभएर आफ्नो मन्त्री पद त्याग्नु भएको थियो। त्यस बेला हामीलाई थुप्रो समस्या कस्तो आउँथ्यो भने त्यति बेला लामा साहबलाई पनि इन्चार्ज बनाएको थियो, इन्चार्ज बनाएको थियो।
इन्चार्ज बनाइएको थियो। हजुर हजुर हजुर
लामा साहबले पनि बहुत सहायता गर्नुभयो हामीलाई, अलिक सजिलो पनि भयो। लामा साहब एउटा क्याबिनेट ऱ्याङ्कको मन्त्रीलाई नै यहाँनिर इन्चार्ज बनाएर पठाउँदाखेरि हामीलाई सजिलो पनि भएको थियो है।
हजुर हजुर।
कतिवटा समस्या हामीलाई उहाँलाई भन्थ्यौँ, कतिवटा म डाइरेक्ट सिएम सरलाई भन्थेँ।
नगर पञ्चायत जब तपाईँ नगर पञ्चायतको अध्यक्ष बन्नुभयो तबदेखि हामी देख्दै आइरहेका छौँ सिङताम क्षेत्रमा घरि सफाइ कार्यक्रम गरिरहेको होइन, घरि ड्रग्स सेवन विरोधी काम भइरहेको होइन, घरि कुनै के क्याम्प लगाएर कार्यक्रम भइरहेको, घरि त रक्तदानको कार्यक्रमहरू भइरहेको होइन। सिङताम नगर पञ्चायतले यसरी विभिन्न कार्यक्रमहरू आयोजन गर्दै आइरहेको छ। अहिले त देख्दाखेरि सिङताम पहिलाको भन्दा धेरै सफा सुग्घर पनि देखिएर आएको छ नि होइन। यस्तो यो कि यो तपाईँलाई कहाँबाट यो आउँछ, सोच आउँछ, कहाँबाट यो खालको प्रोग्राम गर्ने तपाईँले कहाँबाट विचार पलाउँछ, के हो खासमा यो?
एक हप्ता त घर पनि गइनँ, मेरो स्वयंको घर पुरेको थियो, मेरो आफ्नो घर पनि पुरेको थियो। मैले आफ्नो घर पनि भुलेँ त्यति बेला, मलाई मेरो घर पुरेको यादै आएन, किन अरूको दुःख देखेर म त्यहीँ अरूलाई मात्रै उद्धार गर्नु लागेँ होइन।
हजुर,
अनि सिएम साहबले हामीलाई अर्डर मतलब एउटा सल्लाह दिनु, झट्टै भन्नु त रिलिफ क्याम्पमा केही कुरा कमी हुनु भएन भन्नुभएको थियो। अब सिएम साहब फेरि पर्सनल 4-5 पल्ट सिङताम बजार आइदिनु भयो।
जति बेला अपोजिसनमा हुँदा, विपक्षमा रहँदाखेरि भनिन्छ अब त्यति बेला सङ्घर्ष निकै बढी नै गर्नुपर्ने हुन्छ, गोजीमा पैसा रुपियाँ हुँदैन होइन, हिँड्नुपर्ने हुन्छ, कहाँदेखि कहाँ गएर पार्टीको प्रचार गर्नुपर्ने हुन्छ। त्यति बेलाको अवस्था सम्झिँदा तपाईँलाई कस्तो लाग्छ, कसरी त्यो सङ्घर्ष गर्नुभयो जस्तो लाग्छ?
अब हामी बेलुका घरमा सुतिरहेको हुन्थ्यौँ, राम्रो सुतिरहेको हुन्थ्यौँ होइन। खामदुङमा कसले के झगडा गर्ने, हामीलाई उठाएर ल्याउने घरबाट, 1 बजी ल्याएर थानामा राख्ने होइन, तिमी यहाँ बस्दै गर भन्ने।
अच्छा,
अब पुलिस थुप्रो आउँथ्यो घरमा, पक्रेर ल्याउँथ्यो। अनि पिआई माथि गएर सुत्दो रहेछ, हामीले रातभरि छङछङ पार्नुपर्ने। अनि बिहान फेरि मेडिकल पठायो, के गर्यो, त्यहाँदेखि फेरि दिउँसो फेरि हाम्रो मान्छेले बेल गर्नुपर्ने, हामीलाई लानुपर्ने है।